No sir. No sir.
That's why canal system is life
sir, छेउमा स्क्रिन कालो भएको छ।
of sponges है। क्यानल सिस्टम भनेको स्पोन्जको लाइफ लाइन हो है। मतलब क्यानल सिस्टमले यहाँ है, क्यानल सिस्टमले के गर्छ? स्पोन्जेसमा है, स्पोन्जेसमा बाँच्ने आधार है। क्यानल सिस्टमले स्पोन्जमा के गर्छ यहाँ है, ओके अलिकति यो क्यानल सिस्टमले स्पोन्जमा के गर्छ है, बाँच्ने आधार है पुरा गर्छ हैन। त्यही भएर क्यानल सिस्टमलाई सोकल लाइफ लाइन भन्छ है। ल बुझ्नु नि हैन। ल अब यति हामीले पढिसके पछाडि अब हामी जम्प गर्छौँ केमा भन्दा क्लासिफिकेसनमा है। ल भन त के को बेसिसमा क्लासिफाई गर्छ है? पोरिफेरा is classified है, classified on the basis of, ल भन के को बेसिसमा क्लासिफाई गर्छ? ल भन त के को
सर फर्स्ट स्लाइड हो यो। फर्स्ट स्लाइड हो यो।
फर्स्ट स्लाइड हो। ल भन पोरिफेरालाई के को बेसिसमा क्लासिफाई गर्छ? On the basis of
Spicules and spongin fiber.
Spicle.
यस्तो यस्तो भन, सिधै भन न, सिधै भन, स्केलेटन भन है। र त्यो स्केलेटनमा के के पर्यो? स्पाइकुल्स पर्यो है। यो स्पाइकुल्स भनेको चाहिँ मोस्ट स्पोन्जमा हैन, मोस्ट स्पोन्जेसमा एन्ड स्पोन्जिन फाइबर्स है। र त्यो स्पोन्जिन फाइबर्स भनेको चाहिँ त्यो चाहिँ फ्यु है, थोरै स्पोन्जमा। तर जहाँ पनि तिमीले हेर्छौ भने है, फाइलम पोरिफेराले के को बेसिसमा क्लासिफाई गरेको छ भनेर सोध्यो भने म्याक्सिमम चाहिँ स्पिकुल नै राख्छ, किनभने यो त धेरैमा न हुन्छ, तर थोरैमा स्पोन्जिन फाइबर्स पनि हुन्छ। त्यसमा यो दुवै बेसिस हो। तर यो धेरैमा स्पिकुल चाहिँ धेरैमा पाउने भएको कारणले गर्दा चाहिँ नाम चर्चा चाहिँ स्पिकुलको मात्रै हुन्छ क्या, हैन। ल अब यो स्पिकुल छ नि हैन, अब तिमीले पढ्यौ यो स्पिकुलको टाइप पढ्यौ, के के पढ्यौ? एउटा क्यालकेरियस है, क्यालकेरियस स्पिकुल है। अर्को के पढ्यौ तिमीले? सिलिसियस है। अर्को के पढ्यौ? सिलिसियस स्पिकुल पढ्यौ, क्यालकेरियस सिलिसियस है। ल त्यसो भए आजबाट अल टुगेदर तिमीले कसरी के के दिमागमा राख भन्दा क्यालकेरियस स्पिकुल एउटा टाइप, सिलिसियस स्पिकुल अर्को टाइप भयो, यो स्पिकुलको टाइप हो है। तर स्पोन्जिन फाइबरको चाहिँ टाइप हुँदैन है भाइ, है यो चाहिँ टाइप हुँदैन, यो चाहिँ टाइप हुँदैन। ल अब भन त कतिवटा क्लासेस हुन्छ? तिनवटा है, तिनवटा क्लासेस हुन्छ नि भाइ पोरिफेरामा, तिनवटा क्लासेस हुन्छ। त्यो तिनवटा क्लासेस भन्छ नि हैन, त्यो तिनवटा क्लासेस छ नि हैन। एउटा क्लासको नाम हो क्यालकेरिया है, क्यालकेरिया। अर्को क्लासको नाम हो हेक्जा टेनिलिडा है, हेक्जा टेनिलिडा भन्छ हैन। ल सुन त, अनि अर्को क्लासको नाम हो डेमो स्पोन्जी भन्छ है। अब धेरै क्यारेक्टर त छैनन्, त्यहाँदेखि दिमागमा के राख भन्दा तिनवटा क्लासेस हुन्छ, क्यालकेरिया, हेक्जाटेनिलिडा र डेमो स्पोन्जी। यदि अर्को कुनै नाम छ भने त्यो पनि पेस गरिदिने। क्यालकेरियालाई क्याल्को स्पोन्जी पनि नामाकरण गर्न मिल्यो हैन। हेक्जालाई तिमीले हायलो स्पोन्जी भनेर पनि नामाकरण गर्न मिल्यो है, हायलो स्पोन्जी भनेर नामाकरण गर्न मिल्यो है, हायलो स्पोन्जी भनेर। ल अर्को डेमो स्पोन्जी छँदैछ है। त्यसो भए हेक्जालाई तिमीले हायलो स्पोन्जी भनेर पनि नामाकरण गर्न मिल्यो है, हायलो स्पोन्जी भन्छ है, हायलो स्पोन्जी भन्छ है। ल अब सुन है, र मुख्य भनेको अब के गर्छौ तिमी भन्दा सुन है, क्लास क्यालकेरियामा अल स्पोन्जेस are marine है, सबै मेराइन हुन्छ। र त्यो कस्तो पानीमा हुन्छ भन्दा स्यालो वाटरमा है। कस्तो पानीमा हुन्छ भन्दा स्यालो वाटर है। अब स्यालो भनेको डेप्थ होइन भनेको क्या, not depth भनेको क्या, डेप्थ वाटर होइन भनेको है। ल है, अब हेक्जामा पनि के हुन्छ? अल sponges are marine है। यहाँ पनि सबै मेराइन हुन्छ, तर यहाँ चाहिँ कस्तो पानीमा हुन्छ भन्दा डेप्थ वाटर है। यहाँ चाहिँ डेप्थ वाटरमा हुन्छ, डेप्थ वाटरमा। र डेमोस्पोन्जीमा चाहिँ के हुन्छ भन्दा मोस्ट मेराइन है, यहाँ चाहिँ मोस्ट मेराइन है र फ्यु फ्रेस वाटर क्या है, थोरै फ्रेस वाटरमा। र यो यहाँ पनि कस्तो पानीमा हुन्छ भन्दा स्यालो वाटरमै हुन्छ है। त्यसो भए यसो विचार गर्नु पर्दा यो तिनवटा क्लासेस मध्ये सबैभन्दा डेमोस्पोन्जी भनेको तिनवटा क्लासेस मध्ये सबैभन्दा लार्जेस्ट क्लास हो यो है। यो लार्जेस्ट क्लास है, यो दिमागमा राखिराख है, यो लार्जेस्ट क्लास हो। त्यसो भए यो एउटा तिमीलाई थाहा भयो होइन हेबिटेटबाट है। अब अर्को भनेको स्पिकुल, मतलब स्केलेटनको यो त हेबिटेट भयो होइन, यो त हेबिटेट क्यारेक्टर भयो होइन, हेबिटेट। अब तिमी अर्को स्केलेटनबाट जाऊ त ल, स्केलेटन किनभने बेसिस त यही छ होइन। अब क्लास क्यालकेरिया हेर त नामैबाट क्लियर छ नि होइन, यहाँ रे क्यालकेरियस सिलिसियस भनेको छ होइन। त्यसो अब मलाई कसले भन्न सक्छौ क्लास क्यालकेरियामा कस्तो प्रकारको स्केलेटन हुन्छ?
क्याल्सियम कार्बोनेटले बनेको।
यस है, त्यसो तिमी भन्छौ यो क्लासमा प्रेजेन्स अफ है, प्रेजेन्स अफ क्यालकेरियस स्पाइकुल क्या है, प्रेजेन्स अफ क्यालकेरियस स्पाइकुल है, स्पाइकुल। र त्यो क्यालकेरियस स्पाइकुल भनेको चाहिँ कस्तो भन्दा सुन है, यो चाहिँ कस्तो भन्दा मेबी है, मेबी मोनाक्जोन है, मोनाक्जोन ट्राइएक्जोन है, ट्राइएक्जोन ओर टेट्राएक्जोन क्या है, टेट्राएक्जोन। ल हुन त यो मैले अगाडिको क्लासमा बुझाएको छु है भाइ, मोनाक्जोन ट्राइएक्जोन ओर टेट्रा भनेर मैले बुझाएको छु है। स्पिकुलमा कतिवटा स्पाइन हुन्छ त्यसको बेसिसमा मोनाक्जोन, ट्राइएक्जोन, टेट्राएक्जोन है, अनि पोलिएक्जोन है। ल अब हेर क्लास हेक्जामा चाहिँ के हुन्छ भन्दा सुन है, प्रेजेन्स अफ है, प्रेजेन्स अफ ल भन त यहाँ चाहिँ प्रेजेन्स अफ यहाँ हेक्जा भनेको छ नि होइन, हेक्जा भन्ने बित्तिकै छवटा भनेको क्या है। प्रेजेन्स अफ तिमी के भन्छौ भन्दा है, प्रेजेन्स अफ तिमी के भन्छौ सिलिसियस है, यहाँ चाहिँ प्रेजेन्स अफ सिलिसियस स्पाइकुल क्या है, यहाँ क्यालक्रियस त्यहाँ सिलिसियस, र यो सिलिसियस भनेको 6 रेज भन अथवा स्पाइन क्या है, बुझौ, 6 रेज ओर स्पाइन भएको सिलिसियस हुन्छ। तर भन डेमोमा चाहिँ के हुन्छ भाइ, यहाँ क्यालक्रियस छ, यहाँ चाहिँ सिलिसियस स्पाइकुल छ। ल भन अब डेमोमा चाहिँ के हुन्छ, ल भन, ल भन त डेमोमा के हुन्छ?
स्पोन्जिन फाइबर।
अह भएन भाइ, तिमीले भनेको मिलेन है, तिमीले भनेको मिलेन है। यसलाई कसरी पढ्ने भन्दा यो पछाडि लेख्छु है। अब यो त लार्जेस्ट क्लास हो कि होइन, हो नि त। अब यो लार्जेस्ट क्लास हो भने यसमा चाहिँ कसरी भन्नु पर्यो भन्दा सुन है, अब डेमोमा चाहिँ तिमीले लार्जेस्ट, अब त्यसमा एकचोटि हेर त भाइ, marine marine fresh, most marine few fresh, यहाँ क्यालक्रियस स्पिकुल, यहाँ सिलिसियस स्पिकुल। अब यहाँ के हुन्छ ल सुन, अब यो डेमो स्पोन्जी भन्छ है, डेमो स्पोन्जी है, अब डेमो स्पोन्जी भन्छ है। अब यहाँ चाहिँ के हुँदो रहेछ भन्दा सुन है, स्केलेटन, एकदम ध्यान दिएर सुन्नु है भाइ, स्केलेटन कन्सिस्ट अफ है, यहाँ चाहिँ स्केलेटन कन्सिस्ट अफ तिमी के भन्छौ, सिलिसियस ओर स्पोन्जिन फाइबर है, किन लार्जेस्ट क्लास हो नि त, siliceous or spongin fibers or a combination है, or a combination of siliceous है, सिलिसियस है, स्पिक्युल है, siliceous spicules and spongin fibers है, siliceous spicule and spongin fibers or absent भन्नु पर्यो क्या यहाँ चाहिँ यसरी, बुझ्यो भाइ। यहाँ चाहिँ मेबी भन्नु पर्दो रहेछ क्या भाइ, मेबी है, siliceous maybe siliceous and spongin fibers both or none क्या यहाँ चाहिँ यो किन यो त लार्जेस्ट क्लास पनि होइन, यो त लार्जेस्ट क्लास भएको कारणले गर्दा चाहिँ यसमा एस लेख्नु पर्दो रहेछ है। Skeleton consist of siliceous or spongin fibers or a combination of siliceous spicule and spongin fibers both or fibers or none भन्नु पर्यो क्या, मेबी बोथ ओर नन भन्नु पर्यो क्या होइन। अब यहाँ जुन सिलिसियस स्पिकुल छ नि होइन, यहाँ चाहिँ भन
सर। हेलो सर, फेरि बिहा गरिदिनु न।
हे कान्छ तिमी बिचमा फेरि लास्टमा देखाइदिइहाल्थेँ नि म तिमीलाई, लास्टमा देखाइदिइहाल्थेँ नि है। ल हेर है, अब यहाँ हेर त, अब यहाँ हेर, अब स्पोन्जिन फाइबरमा स्पाइन हुन्न होइन, तर सिलिसियसमा त स्पाइन हुन्छ नि त, सिलिसियस स्पिकुलमा त स्पाइन हुन्छ हैन, फाइबर्समा पो स्पाइन हुन्न त है। ल भन, अब यहाँ चाहिँ स्पाइन कतिवटा स्पाइन भएको भन्ने कुरो छ नि हैन, यहाँ चाहिँ कतिवटा स्पाइन भएको भन्ने कुरो छ नि हैन। मेबी है मोनाक्जोन है, मोनाक्जोन ओर तिमी के भन्छौ ओर टेट्राएक्जोन क्या, मेबी मोनाक्जोन ओर टेट्राएक्जोन है, टेट्राएक्जोन भनेको है, टेट्राएक्जोन स्पिकुल है। ल अब यति पढ्ने है। अब यिनीहरूको इक्जाम्पल छ। अब क्लास क्याल्केरियाको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? अब यसको इक्जाम्पल के अरे भाइ,
एब्सेन्ट पर्दैन सर? एब्सेन्ट भन्नु मिल्दैन हो?
कहाँ
एक्जोन।
मेबी सुन, मेबी भन्नु पर्यो मोनाक्जोन ओर ट्राइएक्जोन स्पेकुल भनेर यदि छ भने क्या, यही हो त लार्जेस्ट क्लास हो नि त भाइ। लार्जेस्ट क्लास भन्ने बित्तिकै मेबी बोथ ओर एब्सेन्ट क्या।
हजुर।
अब यदि छ भने त्यो स्पेकुल मोनाक्जोन ओर टेट्राएक्जोन क्या। ल अब त्यस पछाडि तिमी जाऊ इक्जाम्पल। अब यसको इक्जाम्पल दिनुपर्दा साइकन है, क्लास क्याल्केरियाको इक्जाम्पल दिनुपर्दा साइकन हेर है, यो 11 को ल्याबमा पनि फोटो बनाएको हुन्छ हैन है। अब चलन चल्तीको इक्जाम्पल त साइकन नै हो। अर्को इक्जाम्पल दिनुपर्दा क्रान्सिया है, र अर्को इक्जाम्पल दिनुपर्दा ल्युकोसोलेनिया भन्छ है। अब यहाँ चाहिँ याद गर भाइ, साइकन एकदम इम्पोर्टेन्ट हो चलन चल्तीको इक्जाम्पल है। अब हेक्जामा चलन चल्तीको इक्जाम्पल भनेको युप्लेक्टेला है, जापानतिर के अरे भाइ
साइकोन अनि के लेख्नुभयो सर? साइकोन त्यसपछि के छ सर?
ग्रान्सिया, पहिला पनि इक्जाम्पल दिइसकेको छ भाइ, पहिला पनि हेबिटेटमा दिइसकेको छ है। अब इक्जाम्पल युप्लेक्टेला है। हेक्जाको अर्को इक्जाम्पल दिनुपर्दा हायोलोनेमा भन्छ है, हायोलोनेमा है। अब यो युप्लेक्टेला हाइलोनेमा दुवै चलन चल्तीको इक्जाम्पल हो हेक्जाबाट। ल भन, अब डेमो स्पोन्जीमा मोस्ट मेराइन भन्छ नि हैन, मोस्ट मेराइन अनि फ्यु फ्रेस वाटर भन्छ नि हैन। अब मोस्ट मेराइन छ नि हैन, त्यसको इक्जाम्पल दिनुपर्दा के भन्छौ तिमीलाई भन त ल। मेराइनको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? हेर यो स्पोन्जिया है, यो मेराइन हो है, मेराइन हो, यो स्पोन्जिया मेराइन हो। र अर्को सुन है भाइ, यो स्पोन्जिया मेराइन हो। अर्को क्लायोना है, क्लायोना यो पनि मेराइन हो, क्लायोना पनि मेराइन हो। र थोरै फ्रेस हुन्छ नि हैन, त्यो थोरै फ्रेसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ स्पोन्जिला है। इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ स्पोन्जिला। त्यसो भए हेर है, अब मैले यति लेखेँ नि भाइ, यहाँ यति लेखेँ नि हैन, यहाँबाट अलरेडी जाँचमा दुईटा क्वेसन सोधिसकेको छ। फाइलम पोरिफेरालाई के को बेसिसमा क्लासिफाई गर्छ? स्केलेटन, धेरैमा स्पिकुल हुन्छ है, यो एउटा एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो। अर्को which of the following are classes of phylum Porifera भनेर जाँचमा आइसकेको छ। एन्सरमा क्याल्केरिया, हेक्जाटेनेडा र डेमोस्पोन्जी। क्लासेसको नामै पनि धेरै इम्पोर्टेन्ट हुन्छ क्या भाइ, क्लासेसको नामै पनि धेरै इम्पोर्टेन्ट हुन्छ है। ल सुन, अब यति मैले तिमीलाई भनिसके पछाडि है, यति भनिसके पछाडि ल भन, अब क्यानल सिस्टम पढाउनु पर्छ कि पर्दैन भाइ? क्यानल सिस्टम हुनु त छैन, प्लस टूको सिलेबसमा क्यानल सिस्टमको एस्कन, साइकन, ल्युकन भनेर पढाउनु पर्दैन कि पढाउनु पर्छ कि पर्दैन यति मलाई भन। तिमीलाई दिमागमा धान्न सक्छौ?
क्वाडमा पढाइदिनु सर।
क्वाडमा गराइदिनु न।
क्वाडमा गराइदिनु भाइ, किनभने सुन न, एउटा कुरो ल अलिअलि
अलिअलि अलिअलि भनिदिनु न।
अलिअलि भन्।
भन्नुहुन्छ है यहाँ है। यो जुन क्यानल सिस्टम छ नि होइन, क्यानल सिस्टमको टाइप भन्छ नि भाइ, क्यानल सिस्टमको टाइप भन्छ नि होइन, तिनवटा टाइपको हुन्छ नि होइन। एउटा एस्कन हुन्छ है, एस्कन टाइप भन्छ नि होइन, एस्कन। र अर्को टाइप भनेको साइकन टाइप है, साइकन टाइप भन्छ। र अर्को भनेको ल्युकन टाइप भन्छ क्या भाइ है, ल्युकन टाइप भन्छ। यसलाई र्यागन पनि भन्छ है, र्यागन पनि भन्छ है। अब एस्कन भनेको सिम्पल हो है, यो सिम्पल टाइपको हो। साइकन भनेको कम्प्लेक्स टाइपको हो, कम्प्लेक्स। र यो ल्युकन भनेको चाहिँ एडभान्स टाइपको है, यो चाहिँ एडभान्स टाइपको हो। त्यसो भए सिम्पल, कम्प्लेक्स, एडभान्स भन्छ नि होइन। अब यो एस्कनको इक्जाम्पल दिनुपर्दा ल्युकोसोलेनिया, सबैमा एउटै प्रकारको हुन्न है, ल्युकोसोलेनिया। साइकन टाइपको इक्जाम्पल दिनुपर्दा साइकन है, र अर्को ल्युकन टाइपको इक्जाम्पल दिनुपर्दा स्पोन्जिला भन्छ है, स्पोन्जिला भन्छ होइन। अब मैले बोलेको सुन है भाइ, Ascon simple Leucosolenia, Sycon complex साइकनमा र ल्युकन भनेको स्पोन्जिलामा। अब सुन है भाइ, अब यो एस्कन टाइपको क्यानल सिस्टममा के हुन्छ यहाँ रे भाइ, हेर है, यो एस्कन टाइपको क्यानल सिस्टममा के हुन्छ भन्दा बडी फोल्ड हुँदैन है भाइ, यहाँ बडी जस्ताको त्यस्तै छ, बडी फोल्ड हुँदैन है। अब यहाँ ओस्टियाबाट छिरेको पानी अब के हुन्छ, अस्कुलमबाट वेस्ट वाटर बनाएर निस्किन्छ नि। त्यसमा यसकालाई किन सिम्पल भन्दो रहेछ भन्दा जसमा बडी फोल्डिङ छैन, बडी फोल्डिङ हुँदैन है, र यसमा ओस्टियाबाट छिरेको पानी अस्कुलमबाट निक्लिन्छ। अनि हेर यो कोइनुडामा फ्लाजेला भएको सेल कोइनोसाइट जस्ताको त्यस्तै छ हेर त है। अब किनभने बडी फोल्ड नहुँदा के हुन्छ, सेलहरू आफ्नो ठाउँमा भइदिन्छ है। त्यसो अब ल्युकन, त्यसो भए एस्कन टाइपमा के हुँदो रहेछ भन्दा सुन है, यसमा के हुँदो रहेछ भन्दा पानी ओस्टियाबाट छिरो है, अनि स्पोन्जो सेलमा पुग्छ है, अनि त्यो पानी भनेको अब चाहिँ अस्कुलमबाट के हुन्छ, आउट हुन्छ है, अस्कुलमबाट के हुन्छ, आउट हुन्छ। मतलब यसमा बडी फोल्डिङ हुन्न है। तर साइकन टाइपको क्यानल सिस्टम is formed है, is formed कसरी भन्दा ड्यु टु है, ड्यु टु होरिजेन्टल है, होरिजेन्टल फोल्डिङ अफ के भन्छ, बडी वाल है, होरिजेन्टल फोल्डिङ अफ के भन्छ, बडी वाल। बडी वालको होरिजेन्टल फोल्डिङबाट के भन्छ, साइकन टाइप बनेको हुन्छ। र साइकनको एडभान्स फर्म भनेको ल्युकन हो है। अब हेर, अब यहाँ साइकनमा के हुन्छ, बडी फोल्ड भइदिन्छ, horizontal folding of body wall भन्छ नि, बडी वाल फोल्ड भएर बनेको हुन्छ नि। त्यसो तिमी आफै भन त यहाँ सबै कुरो फोल्ड भइदिन्छ है भाइ। बडी फोल्ड हुँदा तितर बितर भइदिन्छ कुरा हेर है। हेर एस्कनमा बडी फोल्ड नै हुँदैन है, तर साइकनमा बढी फोल्डिङ हुन्छ है। अब हेर, मैले अगाडिको क्लासमा भनेको थिएँ नि होइन, साइकन टाइपको क्यानल सिस्टममा बडी वाल फोल्डिङ हुँदा यो पिनाकोसाइट सुन है भाइ, पिनाकोसाइट्स पनि फोल्डिङ हुन्छ है। Pinacocyte get fold to form है, get fold to form, fold to form है, fold to form, pinacocyte get fold to form incurrent canal भन्छ है। अब त्यो इनकरेन्ट क्यानल छ नि होइन, त्यो इनकरेन्ट क्यानललाई लाइन्ड बाई है, कसले लाइन गर्छ, पिनाकोसाइटले है। हेर त विद्यार्थीले अब यो लेभलमा पढेर बस्छन् क्या भाइ, यो लेभलमा पढेर बस्छन्, ठिक छ, एक किसिमले ठिक छ, तर यो भनेको भित्रको कुरो हो क्या यो किनभने यो प्लस टूमा त हामीले क्यानल सिस्टमको टाइपभित्र छिरेको हुन्न नि त। त्यसो भए pinacocyte get fold to form incurrent canal. अब पिनाकोसाइट फोल्डिङ गरेर इनकरेन्ट क्यानल बन्यो भने त्यो इनकरेन्ट क्यानललाई लाइन गर्छ पिनाकोसाइटले है। त्यसै गरी बडी वाल फोल्ड हुँदा पिनाकोसाइट त फोल्ड भयो, र बडी वाल फोल्ड हुँदा पोरोसाइट हेर है भाइ, पोरोसाइट्स युनाइट टु फर्म है, पोरोसाइट युनाइट भएर के भन्छ, प्रोसोपाल भन्छ है, प्रोसोपाल भन्छ। प्रोसोपाल भनेको ओपनिङ हो है, प्रोसोपाल भनेको ओपनिङ हो। अब हेर, बडी वाल फोल्ड हुँदा स्पोन्जोसेल पनि फोल्ड हुन्छ है, spongocoel get fold to form है, यहाँ spongocoel get fold to form, spongocoel fold भएर के बनेको हुन्छ, that is call radial canal बनेको हुन्छ है। रेडियल क्यानललाई तिमीले अल्सो कल फ्लाजेलेटेड च्याम्बर पनि भन्छ है, फ्लाजेलेटेड च्याम्बर पनि भन्छ है। रेडियल क्यानललाई अल्सो कल फ्लाजेलेटेड च्याम्बर पनि भन्छ। त्यसो भए त्यो रेडियल क्यानल अथवा फ्लाजेलेटेड च्याम्बरलाई लाइन बाई होइन, कसले लाइन गरेको हुन्छ, कोएनोसाइटले। ल भाइ सुन है, अब यो चाहिँ भित्रको कुरो हो भाइ, पछि म क्वाडमा भनिदिउँला है बाँकी कुरो, बुझौ बुझ्नु नि भाइ सबैजनाले? अहिले यति कुरो याद गरिराख, किनभने भाइ मैले नेमा पनि पढाएको छुइनँ, नेमा नपढाइसकेपछि तिमीलाई पनि म पढाउँदिनँ है। ल सुन, अब यो पछि भनौँला, यो भनेको चाहिँ एक्स्ट्रा कुरो यो चाहिँ है भाइ, यो चाहिँ एक्स्ट्रा हो, एक्स्ट्रा यति मात्रै म भन्छु तिमीलाई है। अब यसको चित्र म जान्न, कुनै दिन भ्याएछु भने एक्जामको 10 दिन अगाडि कमल सर भनेर सम्झाउ भयो म है। ल अब यस पछाडि म आउँछु केमा भन्दा सिलेन्टरेटामा है। ल अब यस पछाडि म जम्प गर्छु सिलेन्टरेटामा। ल सुन है, अब यो जुन फाइलम सिलेन्टरेटा छ नि होइन, र यो पनि धेरै इम्पोर्टेन्ट छ है भाइ। ल सिलेन्टरेटाको जेनरल क्यारेक्टर, क्लासिफिकेसन र इक्जाम्पल हो, बुझौ? जेनरल क्यारेक्टर, क्लासिफिकेसन एन्ड के भन त इक्जाम्पल है, त्यो चाहिँ दिमागबाट नहटाउने। ल सबैभन्दा पहिला यहाँ है सिलेन्टरेटा, यसलाई अल्सो कल तिमी के पनि भन्छ, नाइडारिया पनि भन्छ। यो प्योर सिलेबस हो भाइ है। सिलेन्टरेटालाई तिमीले अल्सो कल नाइडारिया पनि भन्छ है। ल भन कसैले, सिलेन्टरेटालाई अल्सो कल नाइडारिया पनि भनिन्छ नि। ल अब एउटा काम गर त, फाइलमको परिचय देऊ त मलाई। ल सिलेन्टरेटा भन्नाले तिमी के बुझ्छौ भाइ? ल भन त सिलेन्टरेटा फाइलमको परिचय मलाई देऊ त। ल फाइलमको परिचय देऊ त। ल भन त फाइलमको परिचय देऊ त। ल भन त एनी वान, ल जसले भन्दा नि हुन्छ। ल
सिलेन्ट्रेन क्याभिटी भएको एनिमल।
के अरे के भएको क्याभिटी अरे भाइ?
सिलेन्ट्रोन क्याभिटी भएको एनिमल।
ल यहाँ है, म त्यसलाई मिलाएर भन्छु है। यहाँ है, यहाँ सिल भन्छ, यहाँ भाइ पहिला हेर है, यहाँ है, यहाँ सिल भन्छ नि, सिल भनेको क्याभिटी हो है।
सर,
अनि इन्टेरोन भन्छ नि भाइ, इन्टेरोनको अर्थ के भयो? इन्टेस्टाइन है। इन्टेरोनको अर्थ हुन्छ इन्टेस्टाइन। पछाडि आटा झुन्डेको छ नि भाइ, आटाको अर्थ के हुन्छ? ग्रोथ। ल अब मिलाएर भन त ल, अब मिलाएर भन त ल, सिल क्याभिटी, इन्टेरोन इन्टेस्टाइन, आटाको अर्थ हुन्छ ग्रोथ। ल भन त अब यसलाई मिलाएर भन त, फाइलमको परिचय मिलाएर भन त। ल सुन है, अब भन्छु बडीमा है, बडीमा सानो ध्यान सुन है भाइ, बडीमा इन्टेस्टाइनले जस्तो है, इन्टेस्टाइनले जस्तो जस्तो काम गर्ने है, काम गर्ने है, गर्ने हलो क्याभिटी हुन्छ है, हलो क्याभिटी हुन्छ। ल भन त त्यो हलो क्याभिटी हुन्छ। ल भन त्यो हलो क्याभिटीलाई तिमी कल के भन्छ? That is call coelenteron. के भन्छ अरे भाइ त? सिलेन्टेरोन भन्छ। ल हेर, अब त्यही भएर एउटा काम गर न, यदि मैले डाइरेक्ट यसरी पनि भन्दा हुन्थ्यो है भाइ, हेर त सुन न, सिलेन्टेरेटाको मिनिङ हुन्छ, मैले डाइरेक्ट यसरी भन्दा नि हुन्थ्यो, ह्याभिङ है सिलेन्टेरोन है, ह्याभिङ सिलेन्टेरोन क्याभिटी पनि म डाइरेक्ट भन्न सक्थेँ होइन। र यो सिलेन्टेरोन क्याभिटीलाई तिमीले अल्सो कल भन्छ है भाइ, यसको अर्को नाम के पनि भन त? यसको अर्को नाम भनेको ग्यास्ट्रोभास्कुलर के पनि भन्छ? क्याभिटी है। अब मलाई एउटा कुरो भन त भाइ, ल भन, अब ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ भने डाइरेक्ट यसरी भन्ने है, मिलाएर भन्नुपर्दा यसरी भन्ने। हेर त बडीमा इन्टेस्टाइनले जस्तो काम गर्ने हलो क्याभिटी हुन्छ, त्यसलाई तिमी के भन्छ? सिलेन्टेरोन भन्छ। यसको अर्को नाम भनेको ग्यास्ट्रोभास्कुलर क्याभिटी हो। ल हेर, अब सिलेन्टेरोन अथवा ग्यास्ट्रोभास्कुलर क्याभिटी छ नि भाइ, यसबाट म तिनवटा तान्छु है, तिनवटा तान्छु। कसले भन त ल, यहाँ ग्यास्ट्रो झुन्ड्यो नि भाइ, त्यो ग्यास्ट्रोको अर्थ के हो? ल भन, ग्यास्ट्रोको अर्थ के हो? डाइजेसन हो है। ल भन, र डाइजेसन तिमी आफै भन त, फाइलममा इन्टेरोन झुन्डेको मिलो अब? भाइ मिलो अब? ग्यास्ट्रोको अर्थ के छ? डाइजेसन छ। र त इन्टेस्टाइनको काम पनि डाइजेसन छ कि छैन? ल भन त भाइ, फाइलममा इन्टेरोन झुन्डेको मिनिङ बुझ्यो अब?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो नि सबैजनाले?
यस सर, बुझेँ।
बुझ्यो नि भाइ? बुझ्यो नि कान्छ?
Yes sir.
ल अब सुन है, अब ग्यास्ट्रोको अर्थ हुन्छ डाइजेसन, पछाडि भास्कुलर झुन्डेको छ नि, त्यो भास्कुलरको अर्थ के हुन्छ? सर्कुलेसन। के त है, हेर न, त्यसो ड्युल फङ्सनको हुँदो रहेछ है। हेर न, डाइजेसन पनि गरो है, र यो क्याभिटीको काम सर्कुलेसन पनि हुँदो रहेछ। त्यसो त्यसलाई जाँचमा सोधेला यस्तो क्वेसन है, कमन क्याभिटी, हेर है भाइ, कमन क्याभिटी which is, हेर है, which is used for digestion and circulation is भन्छ है। सर्कुलेसन is भनेर सोध्यो भने त्यतिखेर एन्सर के हुन्छ? That is call coelenteron हुँदो रहेछ। छ सिलेन्टेरोन अथवा ग्यास्ट्रोभास्कुलर क्याभिटी। त्यस भएर चाहिँ हेर, डाइजेसनको पनि काम गरो र भास्कुलर भनेको सर्कुलेसनको पनि काम गरो, तर यसलाई कमन क्याभिटी भन्दो रहेछ। ल भन, अब म अर्कोहरूमा के लेख्छु होला भाइ भन्नु त ल, अब म अर्कोहरूमा के लेख्छु होला? क्याभिटीबाट तिनवटा ताने, एउटामा डाइजेसन भने, अर्कोमा सर्कुलेसन भने, र म अर्कोमा के लेख्छु? ग्यास्ट्रोभास्कुलर क्याभिटी प्रेजेन्ट एज के भन्छ? BLIND के भन्छ? ब्लाइन्ड स्याक बडी प्लान भन्छ। Present as blind sac body plan भन्छ। र कसले भन भाइ, ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो? एनिवान, मैले पढाएको छु है भाइ, प्लेटी हेलमेन्थिसमा पनि पढाएको छु। ब्लाइन्ड स्याक बडी प्लान भनेको के होला बताउ ल भन्नु त। ब्लाइन्ड स्याक बडी प्लान भनेको के होला कसले बताउ त ल? Cavity present as blind sac body plan. ल भन्नु त, ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो? हेर त, ब्लाइन्ड स्याक बडी प्लान भनेको हेर नि, यो हाइड्रा है, यो हाइड्रा भयो। सुन है, मैले भनेको छु तिमीले बिर्स्यौ है, यो सिलेन्टरेटाको हाइड्रा भयो होइन। अब हेर, हाइड्राको यो मुख हो, हेर भाइ मुख हो, यसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी भनियो अथवा सिलेन्टेरोन। त्यस भएर त अब भन, अब ठ्याक्कै ब्लाइन्ड स्याक मिलो कि मिलेन हेर्दा है, माउथ मात्रै छ, एनस छैन, त्यही माउथबाट के भयो इन्जेसन, त्यही माउथबाट के भयो इजेसन। यस्तो बडी प्लानलाई के भन्छ? ब्लाइन्ड स्याक भन्छ। त्यसो भए gastrovascular cavity present as blind sac body plan With single opening called mouth which is used for ingestion and के भन त इजेसन। ओके, सबैलाई बुझ्यो भाइ? यो त प्लेटिहेल्मिन्थिसमै आइसकेको छ है। ल अब लास्टमा अर्को स्लाइडमा जानुभन्दा अगाडि एकचोटि रिभिजन गर्ने भाइ, एकचोटि रिभिजन गर्ने। सिलेन्टरेटाको मिनिङ हुन्छ बडीमा इन्टेस्टाइनले जस्तो काम गर्ने हलो क्याभिटी छ, यसलाई सिलेन्टेरोन भनियो। यसको अर्को नाम भनेको ग्यास्ट्रोभास्कुलर क्याभिटी पनि हो। ग्यास्ट्रोको अर्थ भयो डाइजेसन, तर क्या फाइलामा इन्टेरोन झुन्डेको र भास्कुलरको अर्थ के हुन्छ? सर्कुलेसन है। त्यो common cavity use for digestion and circulation is भनेर सोध्दा भने सिलेन्टेरोन, यसको अर्को नाम ग्यास्ट्रोभास्कुलर क्याभिटी हो। र यो क्याभिटीमा एउटै मुख छ, त्यही मुखबाट इन्जेसन पनि हुन्छ, त्यही मुखबाट इजेसन पनि हुन्छ भने सिलेन्टरेटामा बडी प्लानलाई ब्लाइन्ड स्याक भन्दो रहेछ। ल अनि अब भन, यो जुन सिलेन्टेरोन क्याभिटी छ नि भाइ, यसलाई तिमीले सिलोमेट क्याभिटी भन्ने कि यसलाई असिलोमेट भन्ने भाइ भन त ल। यो सिलम हो भने सिलोमेट भन, यसलाई सिलम भन्न पाइँदैन भने असिलोमेट भन। ल भन, यो कस्तो क्याभिटी हो भाइ? ल त यो क्याभिटी कस्तो, सिलोमेट क्याभिटी हो कि यसलाई असिलोमेट भन्ने?
असिलोमेट।
यस है, यसलाई असिलोमेट भन्नु पर्यो क्या भाइ है। तिमीलाई मैले पहिला पनि भने नि भाइ, सिलोमेट क्याभिटी हेर है भाइ, सिलोमेट क्याभिटी भनेको त एनलिडाबाट नै सुरु हुन्छ। सुन भाइ, पोरिफेरा सिलेन्टरेटामा असिलोमेट, प्लेटीमा पनि असिलोमेट, निमाटी स्युडो एनलिडाबाट सिलोमेट है।
खुर्सिद खान म्युट गर न।
के अरे भाइ?
खुर्सिद खान भन्ने माइक अन गरिरहेको थियो।
ल अब सुन है, अब बुझ्नु नि भाइ, यसलाई असिलोमेट भन्ने सिलोम होइन है भाइ। मैले तिमीलाई पोरिफेरामा पनि त स्पोन्जोसेल असिलोमेट भन्दा कारण दिएको थिएँ। ल अब त्यही कुरो रिपिट नगरौँ है। ल यो असिलोमेट क्याभिटी है। ल अब एउटा काम गर नि भाइ, अब एउटा काम गर है। हेर यहाँ मैले सिलेन्टरेटा लेख्छु, यहाँ है भाइ ध्यान दिएर सुन, सिलेन्टरेटा यहाँ मैले एउटा एरो तान्छु होइन, अनि म के लेख्छु तिमीलाई थाहा छ भाइ? COELENTERATES सिलेन्टरेट्स भने। फेरि पनि म एउटा एरो तानिदिन्छु भाइ, त्यो एउटा एरो तानेर के भन्छु तिमीलाई थाहा छ भाइ? नाइडारियन्स भने है, नाइडारियन्स भने। फेरि पनि म एउटा एरो तानेर तिमीलाई नाइडोलोजी भन्छु। ल भन त भाइ, अब यिनीहरूको च्यानल के होला भाइ? च्यानल फिट गरिदेऊ त भाइ। ल भन, हामीले अहिले पढिरहेको फाइलम सिलेन्टरेटा हो, ठिक छ भाइ। फाइलम सिलेन्टरेटाभित्र जति पनि मेम्बर्सहरू पर्छ नि भाइ, सिलेन्टरेटाको मेम्बर्सलाई तिमी के भन्छ? सिलेन्टरेट्स भन्छ क्या। त्यो सिलेन्टरेट्स are commonly call, ल एनिवान, सिलेन्टरेट्स are तिमी कमनली कल के भन्छ अरे भाइ? मतलब कमनली कल के भन्छ? नाइडारियन्स है। र भन त यो नाइडारियन्सको स्टडीलाई तिमी के भन्छ? नाइडोलोजी। हेर त है, हेर नि, त्यसमा फाइलम सिलेन्टरेटामा स्टडीलाई नाइडोलोजी भन्नुपर्छ भाइ। जहाँ पनि अप्सन नमिलाऊ है भाइ। हेर है, मेम्बर सिलेन्टरेट्स होइन, कमनली कल नाइडारियन्स र स्टडीलाई तिमी के भन्छ? नाइडोलोजी भन्दो रहेछ। तर अब बुझ्नु नि भाइ, यहाँ हेर त, त्यो र सिलेन्टरेटालाई अल्सो कल नाइडारिया फाइलम पनि भन्छ नि, हेर्दै हेर त, अल्सो कल नाइडारिया फाइलम पनि भन्दो रहेछ। ल अब मलाई कसैले भन्न सक्छु भाइ, तिमीले मेम्बरलाई कमनली कल नाइडारियन्स भन्छौ है। अब तिमीलाई म सोध्छु है, why members are है, why members are commonly called cnidarians? ल भन, मलाई यसको एन्सर देऊ त ल, मलाई यसको एन्सर देऊ त ल, वाइ? ल भन त एन्सर देऊ, why किन?
सर, सबै सिलेन्ट्रेटामा त्यो न्युरोब्लास्ट सेल हुन्छ होइन, अनि त्यही भएर त्यसलाई निडारियन्स।
हो, यस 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 है। एउटा कुरो सुन त भाइ, हेर न, मेम्बरलाई नाइडेरियन्स भन्नुको मतलब के भन्दा, किन भन्दा due to presence of cell क्या है, due to presence of cell होइन, त्यो सेलको नाम के हो तिमीलाई थाहा छ भाइ? त्यो सेललाई तिमीले नाइडोब्लास्ट भन्छ है, त्यो सेललाई तिमीले नाइडोब्लास्ट भन्छौ है। अहिले म फोटोबाट पनि देखाउँछु है तिमीलाई यो के हो है, नाइडोब्लास्ट। यसलाई अल्सो कल निमाटोब्लास्ट है, यसलाई अल्सो कल निमाटोब्लास्ट पनि भन्छ है, निमाटोब्लास्ट पनि भन्छ। र यसलाई तिमीले अल्सो कल स्टिङिङ सेल्स पनि भन्दो रहेछ। त्यसो तिमीलाई आजबाट कसले सोध्यो सुन न भाइ, तिमीलाई आजबाट कसले सोध्यो भाइ मेम्बरलाई कमनली कल नाइडेरियन्स भन्छ भनेर सोध्यो भने उसलाई जवाब दिनुपर्छ, किनभने उनीहरूको ती सिलेन्ट्रेट्सको शरीरमा नाइडोब्लास्ट हुन्छ, त्यसलाई निमाटोब्लास्ट सेल भन्छ, त्यसलाई स्टिङिङ सेल भन्दो रहेछ। त्यसो भए तिमीलाई आजबाट कसले सोध्यो फाइलमको नाम सिलेन्टरेटा है किन भन्छ भनेर सोध्यो भने उसलाई जवाब दिनुपर्छ तिमीले, किनभने सिलेन्टेरोन क्याभिटी छ है। त्यसै त्यो भित्र पनि जन्तुलाई कमनली कल नाइडेरियन्स किन भन्छ भनेर सोध्यो भने उसलाई जवाब दिनुपर्छ तिमीले, किनभने त्यो जन्तुमा निडोब्लास्ट छ हैन हो। त्यसमा फाइलमको परिचय चाहिँ सिलेन्टेरोन भयो, अनि नाइडेरियन्सको परिचय भनेको चाहिँ नाइडोब्लास्ट हो क्या है। अब यति मैले भने नि होइन, अब त्यस पछाडि म अब अगाडि बढ्छु, यो हामी छुट्टै पढ्छौँ है भाइ। यो सेल भनेको के हो अलि धैर्य गर, हामी छुट्टै पढ्नेछौँ यो सेललाई हैन। लाग्छ 7-8 मिनट जति हामीलाई लाग्छ त्यो सेल पढ्नको लागि हैन। हामीले निडोब्लास्टको भित्र टाइप्स हेर्नुपर्छ हैन। ल अब एउटा सवाल छ है भाइ, एउटा के सवाल छ सुन है, सबैले सुन है। एउटा सवाल के छ भने यहाँ है, तिमीलाई कसैले सोध्छ ओइ भन त निडोब्लास्ट सेल र निमाटोसिस्टमा के सम्बन्ध छ, ल भन, ल भन, यिनीहरूको बिचमा के सम्बन्ध छ भन त ल। काहीँ न काहीँ त सिलेन्टरेटामा निमाटोसिस्ट सुनेको छौ है तिमीले। निडोब्लास्ट र निमाटोसिस्ट भनेको एउटै हो त भाइ?
सर स्टिङ सेललाई नै निमाटोसिस्ट भनिन्छ।
भएन भएन कान्छा, भएन भएन भएन, तिमीले भनेको भएन। तिमीलाई मैले सोधेको छु यो एउटै सेल हो भाइ, यो एउटै सेल हो, मैले नाम रिप्रेजेन्ट गरेँ निडोब्लास्ट। निडोब्लास्ट र निमाटोसिस्टमा के सम्बन्ध छ ल बताऊ।
निडोब्लास्टले निमाटोसिस्ट बनाउने होइन सर?
होइन होइन, बनाउने भन्ने कुरा आउँदै आउँदैन भाइ। यो बनाउनको लागि तपाईँ सुन्नु न भाइ, यो बनाउनको लागि टोटिपोटेन्ट सेल हुन्छ, त्यसलाई इन्टरस्टिटियल सेल भन्छ। अहिले हामी पढ्नेछौँ त्यो धेरै पढ्छौँ।
निडोब्लास्टमा क्याप्सुलर स्ट्रक्चर हुन्छ, त्यही भएर होला।
ओ यस गुड है। अब बल्ल तिमीले भन्छौ सुन त, जस्तो के है एकछिन सुन है भाइ, एकछिन तिमीले मैले बोलेको सुन त। हेर मैले तिम्रो आँखो सामुने जुन एउटा फोटो बनाउँछु नि भाइ, हेर त तिम्रो आँखा सामुने मैले जुन फोटो बनाएँ हेर्दैछौ है, यो जुन देखाएँ नि एउटा न्युक्लियस भएको, एकदम ध्यान दिएर सुन है भाइ, न्युक्लियस भएको यहाँ हेर भाइ, यो साइटोप्लाज्म है, यो साइटोप्लाज्म भएको र यो फोटो कसको भन्दा यो फोटो भनेको सेल निडोब्लास्टको फोटो। अब हेर भाइ यो सेल हो नि होइन। अब हेर, अब यो निडोब्लास्ट सेलभित्र नि भाइ क्याप्सुल हुन्छ है। हेर त भाइ निडोब्लास्टभित्र क्याप्सुल हुन्छ है भाइ, क्याप्सुल हुन्छ, देखिरहेको छ नि क्याप्सुल हो। त्यो क्याप्सुललाई तिमीले के भन्छ निमाटोसिस्ट भन्नु पर्दो रहेछ। त्यसो भए निडोब्लास्ट र निमाटोसिस्टमा के भन्नु फरक छ भने निडोब्लास्ट भनेको सेल हो, त्यो सेलभित्रको क्याप्सुल भन अथवा अर्ग्यानेल भन्दा नि हुन्छ है भाइ, क्याप्सुल भन अथवा अर्ग्यानेललाई तिमी के भन्दो रहेछौ निमाटोसिस्ट भन्दो रहेछौ। तर म भन्छु जहाँ अप्सनमा निडोब्लास्ट छैन निमाटोसिस्ट टिक लाउन मिलो है, टिक लाउन मिलो नि भाइ। हेर त सेल छैन भने हामीले त्यसको अर्ग्यानेल अथवा क्याप्सुल टिक लाउन मिल्यो है, मिल्यो नि भाइ। त्यसो भए तिमीलाई आज सम्बन्ध थाहा भयो कि सेल त होइन रहेछ भन्ने, सेलभित्रको क्याप्सुल चाहिँ रहेछ भन्ने क्या, एउटै हो पनि नभन्ने, यो सेल हो त्यो सेलभित्रको क्याप्सुल चाहिँ निमाटोसिस्ट हो भनिदिनु पर्यो क्या। त्यसो भए तिमीले के थाहा भन्दा सुन है, निडोब्लास्ट कन्टेन्ट है, निडोब्लास्ट कन्टेन्ट क्याप्सुल है, क्याप्सुल, त्यो क्याप्सुललाई तिमीले कल निमाटोसिस्ट भन्छौ, त्यसलाई निमाटोसिस्ट भन्छौ। ल भन अब यो निमाटोसिस्ट छ नि भाइ, निमाटोसिस्ट रिलिज टक्सिक है, यसले रिलिज टक्सिक, यसले टक्सिक रिलिज गर्छ। ल भन त त्यो टक्सिकलाई तिमी के भन्छ कान्छा, ल भन एनी वान।
हिप्नोटक्सिन।
ल भन त त्यो टक्सिकलाई आइएममा सोधिसकेको छ भाइ, दुई तिनचोटि रिपिटेड क्वेसन हो। त्यो टक्सिकलाई तिमी के भन्छ हिप्नोटक्सिन भन्छ। हेर त भाइ, ए हेर त टक्सिकलाई भन्छ हिप्नोटक्सिन है भाइ। अब यो हिप्नोटक्सिन छ नि भाइ, हिप्नोटक्सिन भनेको भाइ न्युरोटक्सिक हुन्छ है भाइ, यो चाहिँ न्युरोटक्सिक हो। यदि भाइ सुन न, यदि यो हिप्नोटक्सिन कुनै प्रे भनेको नेपालीमा शिकार चारो भन्छ नि, त्यो चारोको शरीरमा पर्ने बित्तिकै त्यसले डाइरेक्ट एक्ट गर्छ कसलाई भन्दा नर्भस सिस्टमलाई है, नर्भस सिस्टमलाई एक्ट गरिदिन्छ। त्यसो भए हिप्नोटक्सिन चाहिँ न्युरोटक्सिक हुन्छ। त्यसो भए तिमीले आजबाट थाहा भयो सेलभित्रको क्याप्सुलको नाम निमाटोसिस्ट हो, त्यसले रिलिज गर्ने टक्सिकको नाम हिप्नोटक्सिन हो। हिप्नोटक्सिन भनेको न्युरोटक्सिक हुन्छ। भाइ यहाँसम्म ओके? कोही ओके भनेको?
ल यस है, मैले जति पढाएँ नि भाइ, हेर त हरेक शब्द हरेक पोइन्ट इम्पोर्टेन्ट छ भाइ है।
Yes.
अब यो सेल हामी छुट्टै पढ्नेछौँ, अलिक चिन्ता गर्नु पर्दैन है। ल त्यस पछाडि अब तिमी जाऊ अर्को क्यारेक्टरमा है। यो सेल हामी छुट्टै पढ्नेछौँ, अलि यति बुझिराख। सेलभित्रको क्याप्सुलको नाम निमाटोसिस्ट हो, यसले रिलिज गर्ने टक्सिकको नाम हिप्नोटक्सिन हो, त्यो न्युरोटक्सिक हुन्छ है। अलि यति बुझ, छुट्टै हामी पढ्छौँ एकछिनमा अथवा भोलि जहिले हुन्छ। ल सुन है, अब हेर, अब यस पछाडि तिमी जाऊ ह्याबिट्याट, नेपालीमा वासस्थान भन्छ है, ह्याबिट्याट। ल भन त भाइ, मैले यस्तो सेन्टेन्स बोल्छु, म ट्रु छु कि फल्स भाइ भन त ल। अल नाइडारियन्स are, मैले तिमीलाई भन्छु यस्तो, म यस्तो लेखेँ, म ट्रु छु कि फल्स हुन त? फाइलम सिलेन्टरेटा है, phylum Coelenterata is exclusively marine phylum. ल भन भाइ, म यो स्टेटमेन्टमा है, म यो स्टेटमेन्टमा म ट्रु छु कि म यो स्टेटमेन्टमा फल्स छु भाइ?
फल्स।
फल्स।
म फल्स छु नि त होइन, म त फल्स छु पक्कै पनि, किनभने तिमीले पढिरहेको इन्भर्टिब्रेटमा त एक्सक्लुसिभली मेराइन फाइलम त इकाइनोडर्माटा हुन्छ होइन। म यो स्टेटमेन्टमा फल्स छु भाइ, म यो स्टेटमेन्टमा फल्स छु।
हो।
र तिमीले ह्याबिटेटमा के भन्नु पर्यो भन्दा सुन है, सिलेन्टरेटामा के भन्नु पर्यो भन्दा
मोस्टली मेराइन।
यस है, मोस्टली मेराइन नै हुन्छ है, तर थोरै थोरै फ्रेस वाटर पनि हुन्छ है।
Some
धेरै चाहिँ मेराइन हुन्छ, थोरै थोरै फ्रेस वाटर पनि हुन्छ है। अब नपत्या यहाँ हेर भाइ, नपत्या यहाँ तिमी हेर है, हेर मैले तिमीलाई एउटा नोट दिन्छु यहाँ हेर है, नोट, त्यो पनि इम्पोर्टेन्ट नोट यहाँ हेर है भाइ। यो इम्पोर्टेन्ट नोटबाट कमन इन्ट्रान्स 78 साल है चैतको 18 गतेको क्वेसन पनि छ भाइ, हेर भाइ, अगाडिको वर्षको यहाँ क्वेसन पनि छ हेर है। अहिले म तिमीलाई देखाउँछु त्यो क्वेसन के हो पहिले हेर है। हेर, फाइलम सिलेन्टरेटामा तीनवटा क्लासेस हुन्छ है, तीनवटा क्लासेस हुन्छ। अहिले म फेरि क्लासिफिकेसन गरेको होइन नि भाइ, मैले अहिले त प्रसङ्ग ह्याबिटेट आउँदा मैले तिमीलाई कम्पेयर गर्न मात्रै खोजेको। प्रसङ्ग ह्याबिटेट हुँदा मैले तिमीलाई कुन क्लासमा अघि पोरिफेरा पढेको थिएँ नि हेर त, यी अघि पोरिफेरा पढेको थियो हेर त, यी हेर त पोरिफेरामा तिमीले अघि यहाँ अल मेराइन अथवा यो क्यालकुलेटरलाई एक्सक्लुसिभली मराइन भन्दा नि हुन्छ है, हेक्जालाई तिमीले पनि एक्सक्लुसिभली मेराइन क्लास भन्दा नि हुन्छ होइन। हो यसरी को कम्पेयर गर्न आँटेको थिएँ मैले त होइन। ल अहिले मैले क्लासिफिकेसनमा चाहिँ आएको होइन क्या, प्रसङ्ग आउँदा मैले कम्पेयर मात्रै गर्न खोजेको। ल तिनवटा क्लासेस हुन्छ नि होइन। ल भन, त्यो तिनवटा क्लासेसमा भन त ल भाइ, एउटा क्लासको नाम के हो भाइ?
Hydrozoa.
Hydrozoa, यस है, हाइड्रोजोआ भन्छ होइन। अर्को क्लासको नाम के हो भाइ? स्काइपोजोआ है, स्काइपोजोआ है। म चाहिँ स्काइपो भन्छु किनभने मलाई पढ्न सजिलो लाग्छ। ल भन, अझ एउटा क्लास छ नि होइन, त्यसको नाम के भन्नु त ल?
Anthozoa.
एन्थोजोआ, हाइड्रो स्काइपो एन्थो। ल भन, अब तिमीलाई म सोध्छु, हाम्रो प्रसङ्ग छ ह्याबिट्याट। अब भन भाइ, बेसिस अहिले फेरि अर्कै छ है कान्छा, ह्याबिट्याट बेसिस होइन, अहिले बेसिसमा तिमी नजाऊ, त्यसको लागि पनि छुट्टै बेसिस छ। अहिले प्रसङ्ग ह्याबिट्याट ल भन त, हाइड्रोजोआमा के भन, मेराइन कि फ्रेस भाइ?
हाइड्रोजोआमा मोस्टली मेराइन, सम फ्रेस.
हो यस गुड है। त्यसमा तिमीले हाइड्रोजोआमा चाहिँ यहाँ के भयो भन्दा यहाँ मोस्ट है, मोस्टली यहाँ मेराइन भयो है, मेराइन भयो, सम फ्रेस भए, धेरै चाहिँ सम फ्रेस नै भए है भाइ, फ्रेस वाटर नै भए। तर भन स्काइपोजोमा के हुन्छ भाइ भन ल, यसमा
Exclusive marine.
ल भन त स्काइपोजोमा यहाँ एक्सक्लुसिभली मेराइन, मतलब अल are marine होइन, एक्सक्लुसिभ मेराइन। अब एन्थोजोमा पनि के हुन्छ, एक्सक्लुसिभली भनेको यहाँ पनि अल are के हुन्छ, यहाँ पनि मेराइन हुन्छ। अब अघि चाहिँ पोरिफेरामा यस्तो डेमोस्पोन्जीमा थियो, अलिक क्लास हाइड्रोजोमा छ क्या। ल अब यसको इक्जाम्पल दिनुपर्दा अलि इक्जाम्पल दिइहाल, किन यहाँ धरान यहाँ हेर त 18 गतिको क्वेसन छ यहाँ है।
Hydro
हेर अब यसको इक्जाम्पलमा तिमी ओबेलिया है, Obelia है, तिमी सुन है, अर्को फाइसेलिया है, फाइसेलिया, अर्को मिलिपोरा है, मिलिपोरा है, मिलिपोरा, अर्को तिमी के भन्छ हाइड्रा।
Obelia, Hydra, Phacelia.
हेर त भाइ, ए अब यो हाइड्रा एकदम चलन चल्ती भयो है। अब तिमीले बिर्स्यौ नि भाइ, अब यसरी सम्झना पनि हुन्छ क्या भाइ। अब तिमीले हाइड्रोजोआको इक्जाम्पल बिर्स्यौ भने नि भाइ, अब यो हाइड्रोजोआको इक्जाम्पल तिमीले बिर्स्यौ भने जाँचमा यसरी सम्झ, कसरी भन्दा यसरी क्या, ओइ फोन नम्बर मिल्यो है हिमानीको, केटीको नाम क्या भाइ, यसबाट हिमानी, ओइ फोन नम्बर मिल्यो हिमानीको, ए ओबाट ओबेलिया, पीबाट फाइसेलिया, यमबाट मिलिपोरा, एचबाट हाइड्रा हो। यसरी सम्झिने क्या भाइ। ल अब यहाँ र अब स्काइपोजोमा के हुन्छ, यहाँ चाहिँ औरेलिया, हेर है भाइ औरेलिया यस है।
औरेलिया।
अर्को इक्जाम्पल दिनु पर्दा राइजोस्टोमा है, राइजोस्टोमा है, राइजोस्टोमा। अर्को इक्जाम्पल दिनु पर्दा साइनिया भन्छ। साइनिया तपाईँ सबै सिलेन्टरेटामा जति पनि इक्जाम्पल छ नि भाइ, प्राय केटीको नाम जस्तो छ नि भाइ, प्राय केटीको नाम जस्तो छ नि, फाइसेलिया, मिल्लिपोरा है। हेर त अब यसको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ साइनिया है। ल हेर अब यो एन्थोजोआको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ अडाम्सिया है, अडाम्सिया है। अर्को इक्जाम्पल दिनु पर्दा मेट्रिडियम भन्छ है, मेट्रिडियम। अर्को इक्जाम्पल दिनु पर्दा गोर्गोनिया भन्छ, गोर्गोनिया, गोर्गोनिया। अर्को इक्जाम्पल दिनु पर्दा के भन्छ पेनाटुला है। अब पेनाटुला तिमीले के भनेर सम्झिने, पेनाटुलालाई के भनेर सम्झिने, सम्झिन पेन कट्टु, बुझ्यो भाइ? पेनाटुलालाई पेन कट्टु भनेर सम्झिने क्या, पेन कट्टु है। अर्को हेलियोपोरा है, हेलियोपोरा है, हेलियोपोरा। अर्को इक्जाम्पल दिनु पर्दा ट्युबिपोरा। भयो त केटा, तिमीलाई कति चाहिँ चाहिन्छ कान्छ, तिमी के हेर त ल, तिमी थोरै पिएचडी गर्ने हो र है। ल भयो त तिमीलाई इक्जाम्पल, योभन्दा कति चाहिन्छ र होइन। ल अब एउटा क्वेसन सोध्छु, अब एउटा क्वेसन सोध्छु है, फ्याट मलाई एन्सर देऊ त। अब एउटा क्वेसन सोध्छु है, फ्याट मलाई एन्सर देऊ। पहिला मोडल क्वेसन अनि इक्जामको question. Which one is odd? यहाँ है भाइ, अप्सन एमा सी फर, हेर है, सी एनेमोन है, एनेमोन। सीमा सी तिमीलाई राखिदिन्छ सी डोरिस, सी सरी लेमन है, र डीमा सी फ्यान। ल बताउ त ल।
सी एनिमोन हो।
है यो केटालाई फेरि म
Sea lemon.
यो केटाको मैले कान तान्ने भएन फेरि है।
Sea lemon. Sea lemon.
यहाँ र एउटा कुरो मैले बोलेको छु न भाइ, यहाँ है, यहाँ र, यहाँ र है, सी लेमन अब हो कि के हो पहिला हेर त। यहाँ र ओबेलिया यसलाई सी फर भन्छ। फाइसेलियाको कमन नेम के हो? प्रोचुजिस है, man of war, प्रोचुजिप man of war.
Man of war.
Millepora fire coral भन्छ। हाइड्रा भनेको ल भन यसको कमन Name के हो भाइ?
Fresh water.
हाइड्रा के हो कमन नेम है?
Fresh water polyps.
यसलाई Fresh water polyp है, हाइड्रा फ्रेस वाटरमा बस्छ है भाइ।
Fresh water.
ल अनि औरिलिया राइजोस्टोमा यी दुवैलाई के भन्छ ल भन भाइ? ल भन त, ओरिलिया राइजोस्टोमा दुवैको कमन नेम के हो? दुवैको common name Jellyfish.
Jellyfish. Jellyfish.
यस है, जेलीफिस हेर त, फल्स फिस, यो त फल्स फिस हो। अनि साइनिया यसलाई कमनली कल मुन अथवा सन जेली भन्छ भाइ। मुन जेली भन्दा नि भयो, सन जेली भन्दा नि भयो क्या भाइ। हेर त, मुन ओर सन जेली। अब अडाम्सिया मेटिडियम यो दुवैको कमन नेम भनेको सी एनेमोन हो है। गोर्गोनिया सी फ्यान हो हैन।
सिफेन।
पेनाटुला भनेको सी पेन हो, यस सी पेन। अनि हेलियोपोरा भनेको ब्लू कोरल हो है, ब्लू कोरल हो। ल भन टुबिपोरा भनेको चाहिँ के हो? यो चाहिँ अर्ग्यान पाइप के भन्छ CORAL coral. हेर त, अर्ग्यान पाइप कोरल भन्छ। त्यसो अब तिमी सुन है भाइ, अब अघिको ल अर्ग्यान पाइप कोरल यो अलिकति कन्जस्टेड भयो होइन, यहाँ इक्जाम्पल चाहिँ नछुट है भाइ, एकदम इम्पोर्टेन्ट हुन्छ है। हेर त, यहाँ अलिकति पुरै लेखिदिन्छु, यहाँ यता लेखिदिन्छु है, अर्ग्यान है पाइप के भन्छ कोरल हेर है। ल त्यसो अब अघिको एन्सरहरू चाहिँ सी फर के हो भाइ? ओबेलिया हो, सिलेन्टरेटामा पर्यो है, ओबेलिया हो हैन। सी एनिमोन के हो? सी एनिमोन के हो? ए एन्थोजोआको हो है, सिलेन्टरेटा पर्यो हैन। अनि अर्को हेर त भाइ, सी फ्यान भनेको के हो? ए यो सी फ्यान भनेको ए गोर्गोनिया, तर सी लेमन एन्सर भयो, किनभने सी लेमन कुन फाइलमा पर्छ? यो चाहिँ मोलुस्का क्या है, यो चाहिँ मोलुस्का हो। यसरी पढ न केटा। ल हेर त, ल अब सोधेको अब तिमीलाई 78 सालको ल अस्तिको कोरल एनिमल है, एनिमल है बिलङ टु the phylum. यति इजी क्वेसन है, अस्तिको कमन इन्ट्रान्समा सोधेको है। ल भन एन्सर के भन त? सिलेन्टरेटा। के भन्छ अरे भन्नु त? सिलेन्टरेटा। तिमीलाई थाहा छ भाइ, तिमी पटैया गएको छौ भाइ? पटैया थाइल्यान्ड?
कहाँ हो त्यो भनेको? सुने छैन सर।
ए भाइ पटैया भनेको त पुरा थाइल्यान्डको ठाउँ हो पटिया। तिमी एउटा काम गर, अब 1.5-2 महिना पछाडि इक्जाम देऊ, अनि इक्जाममा नाम निकाल भाइ होइन, नाम निकाल क्या, जे लाइफ केही पनि होइन क्या भाइ। लाइफ भनेको एकदम टेन्सन नलिएर लिएर पढ्ने कुरो होइन। लाइफ भनेको एकदम मजाले 2 दिनको जिन्दगी हो, मजाले जिउनुपर्छ। Life is very very important than certificate. Certificate भन्दा लाइफ ठुलो कुरो भाइ होइन, तेरो ज्यानै फ्यालेर पढ्ने होइन केटा। Life is very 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 beautiful. Life भनेको लाइफ हो। अब के गर, पछि नाम निकाल 1.5-2 महिना पछाडि एमबिबिएसमा, अनि ठ्याक्क तिम्रो बडीमा कति 70,000 खर्च हुन्छ भाइ होइन। च्याट्टा पटिया जाऊ, थाइल्यान्ड पटिया, तिमीलाई के गर्छ सिपमा लान्छ, अनि तिम्रो यो टाउकोमा अक्सिजन हालिदिन्छ, अक्सिजनको भाँडो, र पानीमा चोबालिदिन्छ है तिमीले। अनि कोरल आइसल्यान्ड हेरेर आउनु क्या, बुझ्यौ भाइ? कोरल आइसल्यान्ड हेरेर आउनु है। अब हामी पनि हेर्न गएको थियौँ है भाइ, कोरल आइसल्यान्ड त देखिएन, त माछा देखियो होइन भाइ, माछा देखियो है। ल अब पछि गर, पछि जाऊ, पछि ना बरु मलाई पनि स्पोन्सर गर न भाइ। ए भाइ मलाई पनि लैजाऊ न बरु सरोज।
ओके सर।
हुन्छ सर।
हुन्छ सर।
हुन्छ, नाम निकालेर मलाई पनि लैजाऊ त केटा 2-3 दिनको लागि।
हुन्छ सर, एक हप्ताको लागि
ल पहिला नाम चाहिँ निकाल कान्छा, नाम निकाल, 2-3 दिनको लागि मलाई पनि लैजाऊ, स्पोन्सर गरेर भाइ लैजाऊ कान्छा है। मैले यसो जिस्काएको मात्रै हुने, फेरि साँच्चै लैजाउला नि मलाई जिस्का।
थाइल्यान्डको टिकट कति हो?
के अरे भाइ,
टिकट कति हो?
अब टिकट कति हो भन्दा नि मलाई थाहा छैन, यस्तो गर मैले जिस्काइदिएको मात्रै हो, सुन भाइ, जिस्काइदिएको मात्रै हो, नाम निकाल, लड्डु लिएर चाहिँ आऊ, लड्डु हुन्छ नि भाइ, लड्डु त्यति त ल्याउँछु होला नि भाइ।
ओके सर।
ल तिमी बिचरा विद्यार्थीको पैसा किन खर्च गरेर लड्डु चाहिँ बोकेर आऊ, उही डोलाउन लाऊ भनेर त मैले जिस्काएको मात्रै हो तिमीलाई। ल अब आज यति नै गरौँ है भाइ,
सर बिहा गरिदिनु न।
सुरुको स्लाइड हेर्नु सर छुट्टै।
अब धेर छैन भाइ, अब 1-2 दिन छ अनि भयो। ल
सर।
अनि उसको
कति दिनमा सकिन्छ सिलेन्टरेटा?
Sir. Sir.
ए भाइ 1-2 दिन लाग्छ, अनि त्यस पछाडि एनलिडाको क्यारेक्टर बाँकी छ भाइ, अनि म घरतिर गोइङ टु हाउस।
Sir. सर.
भन।
सर, त्यो फाइसेलियालाई पोर्चुगल मेन अफ वार किन भन्यो होला?
फाइसेलिया भनेले फाइसेलियाले न्युरोटक्सिक सब्सटान्स प्रड्युस गर्छ है भाइ, बुझौ।
पोर्चुगल वारमा युज गरेको भएर हो।
पोर्चुगिज सुन न, पोर्चुगिज मेन अफ वार किन भन्छ, वार झुन्डेको छ नि होइन, मतलब फाइसेलियाले न्युरोटक्सिक सब्सटान्स प्रड्युस गर्छ क्या भाइ, तर पछाडि वार झुन्डेको। पहिला पहिला सुन न भाइ, पहिला मेरो अब भनाइ त अब मलाई एकुरेट थाहा छैन होइन, तर पहिला पहिला चाहिँ के हुन्छ विश्वयुद्धहरू हुँदा नि भाइ हात हतियार बन्दुक सन्दुक त थिएन अरे होइन, अनि के गर्थे अरे भन्दा विश्वयुद्ध हुँदा चाहिँ समुद्रबाट चाहिँ फाइसेलाई निकाल्थे अरे, अनि त्यो फाइसेलाई चाहिँ दुश्मनको शरीरमा फ्यालिदिन्थे अरे क्या भाइ, बुझौ
बुझेँ।
हो है, न्युरोटक्सिक सब्सटान्स प्रड्युस गर्छ क्या त्यसले।
सर।
Next slide sir.
ल बाई बाई है सबैलाई।